अब हामी अगाडि नजिकै चारपाने चोक आइपुग्दैछौँ साथीहरू। चारपाने चोकमा यहाँबाट सायदै मलाई लाग्छ यहीँबाट हामी माथि उठेर ओभरपास हुँदै पछि चाहिँ हामी जान्छौँ। अहिले यहाँ चाहिँ यसरी बनेको अवस्था अगाडि नि। ल साथीहरू, आज चाहिँ हामी बन्दै गरेको एसियन राजमार्ग, हाम्रो यो महेन्द्र राजमार्ग चाहिँ अहिले एसियन राजमार्गमा स्तर उन्नति हुँदै गरेको अवस्था हो। तर हालत चाहिँ साथीहरू यो छ बाटोको, एकदमै सुरक्षित तरिकाले तपाईँले आफ्नो सवारी साधन नचलाए चाहिँ गाह्रो हुने अवस्था देखेको छ। आज चाहिँ असारको कति गते तारा? असारको 29 गते, सायदै यो अन्तिम दिन 32को महिना हो। असार सकिँदै गर्दाको अवस्था चाहिँ झरी परेको अवस्था छ यहाँ अहिले। त्यही भएर आज हामी बिर्तामोडबाट दमकसम्मको यात्रा गर्दैछौँ र यात्राको क्रममा म भर्सक भिडियो एडिट नगरी जस्ताको तस्तै राख्ने कोसिस गर्दछु। यदि पानी परेन भने साथीहरू, पानी पऱ्यो भने चाहिँ म भिडियो बनाउन सक्दिनँ। आकाश चाहिँ लगभग पानी पर्ने अवस्थाकै छ। पानी परेन अथवा नपरुन्जेलसम्मको चाहिँ म तपाईँहरूलाई भिडियो बनाउँछु। आजसम्म चाहिँ मैले तपाईँको एफजेड भित्रीबाट भिडियो बनाएको भए तापनि आज चाहिँ साथीहरूलाई मैले यो डिओ स्कुटीबाट भिडियो बनाउन गइरहेको छु। ल, अहिलेको अवस्था चाहिँ यस्तो छ, ताजा अवस्था चाहिँ बाटोको काम हुँदै गरेको अवस्था चाहिँ हो, तर पानीले गर्दा आज चाहिँ हामीलाई यात्रा चाहिँ एकदमै असहज हुने अवस्था देखिएको छ। ल, यसो साथीहरू, सबैलाई सजिलो बाटो हिँड्न मन लाग्ने, हामीलाई पनि सजिलै बाटो हिँड्न मन लाग्छ, तर त्यसरी पनि हुँदैन, असम्भवै छ। सजिलो बाटो हिँड्नु त हुँदैन साथी हो, आफ्नो साइड त च्याप्नु पऱ्यो। यसरी पोखरी छ, भिजाइदियो है। अब चाहिँ स्कुल बस आउँदैछ, के छ साथीहरू हेर्नुहोस्। ठुलो गाडी आउँछन्, भिजाउँछन्, जान्छन्। ल, पोखरी देख्दै हुनुहुन्छ होला तपाईँहरू। एसियन राजमार्ग हो यो। चारपाने क्षेत्रको अवस्था चाहिँ साथीहरूलाई म यसरी देखाउँछु। ल, एसियन राजमार्ग चारपाने क्षेत्र। अब हामी अगाडि नजिकै चारपाने चोक आइपुग्दैछौँ साथीहरू। चारपाने चोकमा यहाँबाट सायदै मलाई लाग्छ यहीँबाट हामी माथि उठेर ओभरपास हुँदै पछि चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हामी तलबाट नै यसरी जानुपर्ने हुन्छ। पछि चाहिँ चोकले हामीलाई कुनै पनि असर गर्नेवाला छैन। हामी यहाँबाट सिधै माथि अगाडि देखेको दुईवटा पेडिस्ट्रियन क्रस ओभरपास ब्रिज हुँदै हामी जान सक्छौँ। आज 2083 असार महिनाको 29 गते सोमबारको दिन हामी मिस तारा निरौलाको नयाँ स्कुटर डिओ 110 डिलक्स पास गरेर आउँदै गरेको अवस्था छ साथीहरू। त्यही अवसरमा मैले चाहिँ एउटा भिडियो बनाइदिइहालेको तारा म्यामलाई डिओ 110 स्कुटी आज पास गरेर ल्याएको अवस्था छ। ल, बाटोको अवस्था हेर्नुहोस् साथीहरू, तल यहाँ यस्तो अवस्था छ, एकदमै पानी परेर जमेर बेहाल अवस्था छ भनेपछि यहाँ चाहिँ यसरी ओभरपास बनेको अवस्था छ। ल अब यहाँ चाहिँ यसरी बनेको अवस्था छ। कता पो हामी जानुपर्ने। गाह्रो छ, गाह्रो छ, पानीले गाह्रो बनायो। यताबाट गएको भए हुँदैछ कि परबाट। ल बाटो खनेर यस्तो बनाएको अवस्था छ साथीहरू। हुँदैछ नि रेकर्ड राम्ररी नै हुँदैछ नि। हेरौँ है ल, भएन भने भएन भन्नु, फेरि पोजिसन मिलाउनु पर्छ। तारा यो चस्मा लु त यता, त्यसो सिसा झर्छ नि। यो अप्ठ्यारो बाटोमा त नि यहाँनिर अहिले ट्राफिक साइन सिग्नलले हुँदैन, जता सजिलो छ उनीहरू पनि त्यतै आउने हो। अनि यस्तै छ त, अब यहाँ के गर्नु। ल यहाँ चाहिँ बाटो बन्न सुरु नगरेको अवस्था छ, त्यही पनि बिचमा चाहिँ नाली लगाइसकिएको अवस्था छ साथीहरूलाई। ल यहाँ तल्लोपट्टि चाहिँ पुलको लागि गार्डर भन्छ, यो चाहिँ बनाउँदै गरेको अवस्था रहेछ। सायदै अगाडिको पुलमा हाल्नको लागि हुनुपर्छ। ल यसरी त्यो पारिपट्टि पनि बनेको रहेछ, तल्लोपट्टि चाहिँ यसरी कामहरू चाहिँ नभएका चाहिँ होइनन्, तर नि यो बर्खाले गर्दा चाहिँ हामी यात्रुहरूलाई चाहिँ अलिकति अप्ठ्याएको अवस्था हो। जाने र आउने एकैपट्टि हुँदा नि यसरी हिँडेपछि त अनि हामीले त त्यसरी नहिँडिनु पर्ने नि खास जाने, तर के गर्नु अब त्यति सजिलो छ नि। अलिक पछाडि सर्नु है, चस्मा लाउनु ए ठुलो छ। पानी पोखरी चाहिँ यसरी जमेको अवस्था छ साथीहरू। के पो गर्छ यो ट्रक त? हुँदैछ अगाडि अगाडि रेकर्ड अगाडि नै देखाउँदैछ नि, कि गप्टै देखाउँछ।
पुल छेउमा आइपुगेको छु। यहाँ पनि दमक रतुवा खोलामा बन्दै गरे जस्तै यहाँ पनि सिग्नेचर ब्रिज नै बन्ने हो। यहाँ पनि धमाधम काम भइरहेको अवस्था छ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। भइरहेको अवस्था छ। मिल्नु मिल्नु। यस्तो तलपट्टि बनाएपछि चाहिँ आँखा चाहिँ अलिक सजिलो कि, तर भिडियो चाहिँ कता हुँदैछ भनेर थाहा हुँदैन क्या। राम्रो हुँदैछ न। बाटो त हालत छ नि हो। ल साथीहरू, आजको यो माथि चुलाचुली चुलीको भ्यू चाहिँ यस्तो रहेको छ, राम्रो छ। आकाशमा एकदमै कालो बादल लागेको अवस्था छ। ल आज चाहिँ हामी तपाईँको छिटै नै काम सकेर फर्किँदै गरेको अवस्था छ। आज खै त्यस्तो स्पेसल तारा निरौला म्याम भनेर हो कि के हो, काम एकदम छिटो भयो
साँच्ची किन पो अरू तिनीहरू हो नि।
आज। त्यही त, कि त बालन सरकार आएर चाहिँ यस्तो साह्रो अलिकति काम गरेका हुन् कि केटाहरूले एक्टिभली।
होइन, अरू एक घन्टा भयो, हाम्रो के आएको छैन भने योभन्दा अगाडि को थियो? एक घन्टा भयो थियो।
त्यही त, 12:34, 12:34,
44।
34 हुँदैछ नि रहेछ। माई खोलासम्मको एक गर्नुपर्छ र फेरि अर्को त्यहाँभन्दा उता स्टार्ट गर्नुपर्छ। भरे फेरि ब्याट्रीले धोका दियो भने त ठिकै छ, अगाडिको छ नि राम्रो। माई खोलाबाट चाहिँ उँभो बनाइदिउँ कि क्या, उँभो माई खोलाबाट चाहिँ नि क्यामेरा नि यस्तै ठिक छ। मलाई त यस्तै सजिलो छ कि, त्यो बन्दैछ कि छैन भन्ने चाहिँ टेन्सन हुन्छ। भइहाल्यो त,
तपाईँको कुहिरै देखिरहेको छ नि।
भइहाल्यो त। यहाँ बाटो नि त देखिँदै होला नि त, तर अहिले मिटर देखिन्छ कि देखिँदै छैन?
त्यो डिजिटल हो कि एनालग?
डिजिटल।
कालो पत्रे गर्नलाई रेडी गर्दै गरेको अवस्था रहेको साथीहरूलाई म जानकारी गराउन चाहन्छु। काम धमाधम हुँदैछ। मैले बनाउने प्रत्येक भिडियोहरू भर्सक एडिट नगरिकन जस्ताको तस्तै बाटोको सम्पूर्ण भिडियोहरू राख्ने गर्दछु। साथीहरूको केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यसरी भिडियो बनाउँदा एडिट नगरी बनाउँदा चाहिँ देश विदेशमा रहनुभएका साथीहरूलाई के कसरी चाहिँ काम हुँदैछ भनेर जानकारी लिन चाहिँ सजिलो हुने म आशा गर्दछु। अब चाहिँ हामी सुरुङ्गा बजारको पनि यहाँ सुरुङ्गा पुल हो नि, सुरुङ्गा पुलमा आइसकेको अवस्था छ। आज यातायात व्यवस्था कार्यालयमा काम गरिवरी हामी तारा म्यामको स्कुटी पास गरिकन चाहिँ हामी आउँदै गरेको अवस्था हो। बाटोमा मौसम अँध्यारो भए पनि पानी नपरेर चाहिँ हामीलाई मौसमले साथ दिएको अवस्था हो। तैपनि हामीले रेनकोट चाहिँ बोक्न चाहिँ बोकेर आइरहेकै छौँ। तर रेनकोट लाउनु नपर्ने अवस्था आयो भने झनै भयो। अहिले चाहिँ 48.4 एभरेज माइलेज दिएको अवस्था हो। 48.4 भनेको एक लिटरले नि 48.4 किलोमिटर कुद्दैछ आजसम्मको अवस्था हो। यो कति 100 किलोमिटर नै कुदेको छैन होला। डिओ अनटेस्ट गाडी अब कुदाउँदै गरेको अवस्था छ अहिले चाहिँ। तर साथीहरूलाई एउटा म जानकारी गराउँछु, बाइक कुदाउने मान्छेले चाहिँ स्कुटीमा नि गियर चेन्ज गर्न मन लागेर खुट्टा चाहिँ अलिकति घडागुडुक पार्न चाहिँ पारिँदो रहेछ है। ल सुरुङ्गा बजार, यो चाहिँ कामाख्या भवन छ, यहाँ कुमुदिनी भन्ने रहेछ अर्को। ल सुरुङ्गा बजार चाहिँ। र साथीहरूलाई म एउटा यो बजारको एउटा रमाइलो रोचक प्रसङ्ग पनि भनिहालौँ। नेपालमा के कस्ता आन्दोलन आजसम्म जे जस्ता भए ती सम्पूर्ण आन्दोलनहरूमा कहिले पनि बन्द नहुने बजार भनेर पनि सुरुङ्गा बजारलाई चिनिन्छ। हिजो द्वन्द्वकालदेखि लगेर जुनसुकै प्रकारका आन्दोलनहरूमा पनि यो बजार कहिले पनि बन्द भएन। साथीहरूलाई म यो पनि जानकारी गराउनु छ। ल अब चाहिँ हामी माइधार आसपास आएको अवस्था हो। माइधार आसपास हामी माइधार आसपास आइपुग्यौँ। अब
बाटो कति वर्ष
बाटो बनिसक्नुपर्ने, अब यो पुस महिनामा बनिसक्नुपर्ने हो। बन्न चाहिँ काम चाहिँ धेरै सकेछ।
काम त धेरै सकिएको छ।
माटो पुल बाइक अरू त सक्छ पनि होला झन्डै पुससम्ममा।
मौसमले साथ दियो भनेर। 50-51 हिँडेको अवस्था हो अहिले चाहिँ। यहाँ चाहिँ बाटो बनिसकेको छ। ल लगभग हामी माइधार आइपुग्दा चाहिँ पानी छिट्याउन थालेको अवस्था हो साथीहरू। पानी छिट्याउन थालेको अवस्था हो यो चाहिँ। छिट्याउन हो कि पानी नै पर्छ हो। ल माइधार आइपुग्यौँ हामी अहिले चाहिँ। कन्काइमा ओम नमः शिवाय, जय शिव शङ्कर, जय भोले, हर हर महादेव, ओम नमः शिवाय, रक्षा गरिदेऊ कन्काइमाई, ओम नमः शिवाय, रक्षा गरिदेऊ। ल धमाधम तल पुल पनि बन्दै गरेको अवस्था छ।